पर्छ मै मारे तिमीलाई कसले माया गर्छ, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ? अब छोरी अब सिङ्गर बन्नुपर्छ, गायिका बन्नुपर्छ, अब हामी टिभीमा हेर्छौँ भन्नुहुन्छ कि हुँदैन?
बिचरा बाबा मम्मीलाई थाहै छैन त्यस्तो खास। तिमी बिना सक्दिन म एकै पल बाँच्न, बाहिरै जाओस् माया साट्न त।
हेलो हेलो दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी र लेकसाइड टिभी नेपाल। आज हामी युएन पार्कमा आएका छौँ। पछिल्लो समय टिकटकमा एकदमै रुचाइदिनु भएको आवाज लिएर आज हामी युएन पार्कमा आएका छौँ। एकदमै मिठो आवाजको धनी बहिनी आज हामीसँग आउनुभएको छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ बहिनी।
हजुर नमस्ते।
हजुरको शुभ नाम, कुन ठाउँबाट?
मेरो नाम चाहिँ याङ्की बमजन, म चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट।
याङ्की बमजन।
हजुर, अहिले चाहिँ म काठमाडौँको नारायणटार भन्ने ठाउँ बस्छु।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ?
काठमाडौँमा +2 सकेर यतिकै म्युजिकतर्फ लागिरहेको छौँ।
म्युजिक सिकिराख्नु भएको छ कि के छ?
हजुर हजुर, सिकिरहेको छौँ।
धेरै जस्तो तपाईँ टिकटक बनाउनुहुन्छ है?
हजुर।
तपाईँको टिकटकहरू हामीले हेऱ्यौँ के, योभन्दा अघि पनि तपाईँलाई हामीले रिक्वेस्ट गरेको थियौँ, हाम्रो समय पनि त्यस्तै भयो, तपाईँको समय पनि त्यस्तै भयो। यो आवाजलाई चाहिँ स्थान दिनुपर्छ, केही गर्नुपर्छ भनेर आज हामीले तपाईँलाई यहाँ बोलाएका छौँ। कस्तो लागिरहेछ?
हजुर धन्यवाद त्यसको लागि। एकदमै खुसी लागिरहेको छ। फर्स्ट टाइम हो, तपाईँहरूले एकदम मन पराएर अब बोलाउनु भयो, त्यति नै हो।
अघि नै भन्दै हुनुहुन्थ्यो दादा मैले अहिलेसम्म कतै इन्टरभ्यू दिएको छैन, के भन्ने होला, कस्तो अप्ठ्यारो लाग्छ भन्नुहुन्थ्यो, कस्तो फिल भइरहेछ?
गऱ्यो भने सबै सकिन्छ भन्ने चाहिँ सही रहेछ कि अहिले चाहिँ ठिकै लागिरहेछ, कन्फिडेन्ट नै आइरहेछ। हजुर।
हल्का नर्भस पनि हुनुहुन्छ होइन?
हल्का हजुर।
अहिले काठमाडौँमा चाहिँ कोसँग बस्नुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले चाहिँ म मेरो मामाको छोरा भाइ अनि मेरो दिदीसँग बस्छौँ, काकाको छोरी दिदी।
पढाइको लेभल चाहिँ कहाँ पुग्यो?
मेरो +2 सकेर अस्ति भर्खर मात्र +2 सकेर बसिरहेको छु।
के छ प्लान होइन? मिठो आवाज छ तपाईँको, हामीले पनि टिकटकमा हेरेर नै आज तपाईँलाई यहाँसम्म बोलायौँ। तपाईँको आवाज एकदमै मिठो छ। यो गीत सङ्गीत क्षेत्रमै अगाडि बढ्ने सोच छ कि प्लस अब पढेर केही गर्ने हुन्छ नि एउटा मान्छेको सोच?
हजुर, मेरो प्लान त खासै छैन, तर गीत सङ्गीतलाई नै अगाडि बढाउने भन्ने सोचमै छु।
तपाईँको मिठो आवाज छ होइन, तपाईँको आवाज त हामीले सुनिसकेका छौँ, अब दर्शकलाई पनि सुनाउनुपर्छ। सुरुमै तपाईँको एउटा भाका सुन्छौँ अनि भाकापछि कुराकानीमा जोडिन्छौँ।
हजुर हस्। बाचा कसम के खानु, माया गर्छु के भनौँ, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनौँ। हस्, thank you. चाहिँ अब सोच नै यस्तै गायिका बन्ने सोचमै हो।
गायिका बच्चैदेखि गुनगुनाउनुहुन्थ्यो?
हजुर, बच्चैदेखि नै।
तपाईँको गाउँघरतिर होइन, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि कतिको गुनगुनाउने गर्नुहुन्थ्यो?
हजुर, एकदमै एकदमै मन पर्थ्यो मलाई चाहिँ गीत, बच्चैदेखि नै गुनगुनाइरहन्थ्यो अनि एकदम मन पर्थ्यो।
तपाईँलाई मनपर्ने सिङ्गर हुन्छ नि, यो सिङ्गरबाट चाहिँ इन्सपायर भएको भन्ने टाइपको?
मलाई मनपर्ने त सबै हो, तर चुज गर्नु परेमा चाहिँ अब अन्जु पन्त दिदी र प्रविशा अधिकारी दिदी।
जेन्ट्समा?
जेन्ट्समा राजु लामा।
राजु लामा मनपर्छ।
हजुर।
आज हामी धेरै कुराकानी गर्दैनौँ किनकि तपाईँको मिठो आवाज छ, जति सुने पनि सुनु सुनु लाग्ने आवाज छ। त्यही भएर आज हामी विशेष कुराकानीमा भन्दा पनि तपाईँको भाकामा फोकस गर्छौँ।
आँसु दिने मान्छेलाई बिन्ती छ मेरो लागि, त्यही आँसु किम्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। Thank you.
आहा, मिठो आवाजमा गीत गाउनुभयो, हामीलाई पनि भावुक बनाउनु भयो। तपाईँको लभ परेको छ कि क्या हो? दुईटै गीत गाउनुभयो, आधुनिक गाउनुभयो, त्यो पनि सिरियस खालको।
होइन, लभ पर्ने मान्छेले मात्र गाउँदैन नि त यस्तो गीत।
भन्दा पनि हुन्छ नि त, अलिकति मायामा डुबिसकेपछि, प्रेम सम्बन्धमा बसिसकेपछि यस्ता गीतहरू चाहिँ मन पर्छन् रे क्या अरूलाई पनि।
त्यस्तो त होइन, नभए त मेरो बच्चैदेखि म लभ परेको त हुँदैन नि त। अनि बच्चैदेखि यस्तै गीत गुनगुनाइरहन्थेँ म चाहिँ।
देख्दा सानी देखिनुहुन्छ तर आवाज एकदमै मिठो छ। कति वर्ष हुनुभयो यो भन्न मिल्छ? हुन त केटी मान्छेको उमेर नसोध्नु भन्छन्।
हजुर, मेरो चाहिँ 19 वर्ष।
19 वर्ष है।
हजुर।
तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ, किनकि तपाईँको आवाज एकदमै मिठो छ होइन। यो आवाजलाई चाहिँ हामीले स्थान दिनुपर्छ, यो लुकेर बसेको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नुपर्छ भनेर आज तपाईँलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। तपाईँको आवाजबाट थुप्रै भाका सुन्छौँ।
हस्, अब चाहिँ म राजु लामा दादाको गाउँछु है। सैलुङ्गे मेला म जाँदा सुन्तला पाक्यो बोटैमा, कान्छीले लाली लाएछिन्, पिपालु पाते ओठैमा, पिपालु पाते ओठैमा। Thank you.
यति मिठो आवाज छ होइन, जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन। कतिको साथ सपोर्ट पाइराख्नु भएको छ?
अब साथ सपोर्ट त ठिकै ठिक ठिकै छौँ।
तपाईँको यो आवाज घर परिवारले सुन्नुभएको छ कि छैन?
हजुर, सुन्नुभएको छ।
के भन्नुहुन्छ?
राम्रो भन्नुहुन्छ, एकदम राम्रो राम्रो गर्दै जानु भन्नुहुन्छ।
कति बढी जस्तो चाहिँ कसले सपोर्ट गर्नुहुन्छ?
बढी जस्तो चाहिँ मेरो दादाले।
दादाले सपोर्ट गर्नुहुन्छ। के छ घरको अवस्था होइन, जहाँ यो फिल्डमा अगाडि बढ्नको लागि आर्थिकका कुराहरू पनि आउँछन्, गीत रेकर्ड गर्न हरेक कुराहरू, के छ अहिले अवस्था चाहिँ?
अहिले अब अवस्था त ठिकै छ भनौँ।
ठिकै छ।
हजुर।
के प्लानिङमा हुनुहुन्छ कि के छ गीत रेकर्ड गर्ने?
हजुर, प्लानिङ त त्यस्तो हो, कहिले प्लानिङ त खासै छैन, कहिलेकाहीँ अब अफर आयो भने चाहिँ जाने गर्छौँ।
तपाईँले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यही क्षेत्रमा भविष्य बनाउँछु, यही क्षेत्रमा केही गर्छु भन्ने छ कि होइन? कतिको चाहिँ एउटा रहरको पार्ट मात्र हुन्छ कि गीत सङ्गीतमा एउटा दुइटा गर्ने, त्यसपछि ब्याक हुने, अब अरू काम गर्छु भन्ने टाइपको। अनि कोही कोही चाहिँ जस्तो सुकै परिस्थिति आए पनि, जस्तो पनि अवस्था आए पनि यही फिल्डमा लाग्छु, केही गरेर देखाउँछु भन्ने हुन्छ। तपाईँको चाहिँ के छ ठ्याक्कै भन्नुपर्दा?
मेरो त अब लक्ष्य भन्ने नै यो गीत सङ्गीतमै हो। अब मैले एकदमै डिपली सोचेको छ क्या यो गीत सङ्गीतमै नै अगाडि बढ्ने।
भनिसकेपछि सङ्गीत क्षेत्रमै लागेर आफ्नो भविष्य बनाउँछु होइन, आफ्नो जिन्दगी नै यही क्षेत्रमा समर्पित गर्छु भन्ने छ होइन?
हजुर हजुर, त्यही हो।
तपाईँ धेरै बोल्नु हुँदैन किन?
म त
छोटो बोल्ने मिठो बोल्ने के कतिको बानी चाहिँ हुन्छ धेरै बोल्ने हुन्छ, तपाईँको चाहिँ छोटो बोल्ने मिठो बोल्ने के? तपाईँको स्वभाव नै यस्तो हो कि?
होइन, तपाईँलाई मिठो लाग्यो अब तपाईँ नै अब मन राम्रो भएपछि तपाईँलाई मिठो लाग्छ। मलाई त्यस्तै हो, अब छोटै आउँछ मेरो चाहिँ उत्तर नै। हजुर छैन, डराएको छैन।
डराउनु भएको छ क्या आज? कस्तो फिल भइरहेछ तपाईँले दुईवटा तिनवटा गीत गाइसक्नु भयो होइन?
हजुर, एकदमै रमाइलो नि भइरहेछ, अलिअलि नर्भस
पहिलोचोटि हो होइन, नर्भस पनि भइराख्नु भएको छ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हुन्छ। राम्री मलाई देख्यो कि देख्नलाई भ्याकी छैन रफ लेटर लेख्नलाई, मिरमिरे कपालैमा ढाका टोपी सुहाको मिरमिरे कपालैमा, उड्यो यो मन ठोकियो जाल रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाल रुमालैमा। Thank you.
यति मिठो आवाज छ होइन, स्कुल कलेज गाउँघरतिर पनि गाउनुहुन्थ्यो होला, कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो होइन घर परिवारतिर स्कुलतिर?
हजुर, अब मैले गाउँदा चाहिँ अब सबैजनाले भन्नुहुन्थ्यो एकदम राम्रो राम्रो गर्दै जानु एकदम।
पछि गएर सिङ्गर बन्छेस् भन्ने टाइपको।
हजुर हजुर हजुर, त्यस्तै भन्नुहुन्छ।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, किनकि आज हामी धेरै कुराकानी गर्दैनौँ कि तपाईँको मिठो आवाज छ, थुप्रै भाकाहरू सुन्छौँ।
हजुर, म चाहिँ अब मेरो पहिलो गीत गुनगुनाउन चाहन्छु, तामाङ सेलो हो। कस्तो म गुनगुनाउँछु ल। खासाको लुगा ओहोर दोहोर कोदारी चाइनाको बोर्डरमा, कोदारी चाइनाको बोर्डरमा, तेरो मेरो मायाको निम्तिमा, लोखामा मिल्छ रे जोखा नहेर्दा नहुनु च्याङ दोधरमा, लोखामा मिल्छ रे जोखा नहेर्दा नहुनु च्याङ दोधरमा। लासो, धन्यवाद।
गीत सङ्गीत त धेरै प्रकारका छन्, लोकगीत, आधुनिक गीत होइन। बढी जस्तो चाहिँ तपाईँ कस्तो खालका गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
बढी जस्तो म आधुनिक।
आधुनिक गीत। आधुनिकको मनपर्ने सिङ्गर एकजना
अन्जु पन्त।
जेन्ट्समा
जेन्ट्समा त छैन, सबै राम्रै हो।
हुन्छ नि ठ्याक्कै यो सिङ्गरबाट चाहिँ इन्सपायर भएर आएको होइन, यो सिङ्गर चाहिँ एकदमै मनपर्छ, उहाँबाट चाहिँ इन्सपायर भएर नै मलाई यो गीत सङ्गीतमा रुचि आएको भन्ने कोही हुनुहुन्छ?
खै खासै सबै त्यस्तै हो, सबै राम्रो।
सबै राम्रो लाग्छ होइन।
हजुर, सबै राम्रो, तर चुजमा चाहिँ चुज अप्सनमा चाहिँ छैन।
एउटा कोही कोही बेला कल्पना गरिन्छ नि यो सिङ्गरसँग चाहिँ गीत रेकर्ड गर्न पाए हुन्थ्यो, यो सिङ्गरलाई चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ?
आधुनिक हो जुन पनि।
जुन पनि तपाईँले मन लागेको मनपर्ने हुन्छ नि फेभरेट, यो सिङ्गरसँग चाहिँ भेट्न पाए हुन्थ्यो, सहकार्य गर्न पाए हुन्थ्यो भन्ने टाइपको
हजुर, सहकार्य गर्न त सबैसँग मन छ, तर मलाई चोइस गर्नु पर्यो है।
एकजना चोइस गर्नु पऱ्यो भने
ल गाह्रो भयो त। चोइसमा चाहिँ अब दिनुभयो भने म प्रमोद खरेल।
प्रमोद खरेललाई मन छ होइन भेट्न।
हजुर हजुर
राम्री पनि हुनुहुन्छ होइन। अब गीत गुनगुनाउने मान्छेले धेरैले अभिनय पनि गर्छन् कि आफ्नो गीतमा। के छ भोलि गएर अब आफूले गीत गाउने, आफूले अभिनय गर्ने केही सोच छ?
हजुर, त्यो त छ एकदम।
तपाईँले अवसर पाउनुभयो भने होइन कस्तो खालको गीत चाहिँ परिदियो हुन्थ्यो होला जस्तो लाग्छ कसैले अवसर गरिदियो भने?
मलाई त जुनै पनि।
जस्तो पनि गाउँछु जस्तो लाग्छ होइन। अहिले सङ्गीत पनि सिकिराख्नु भएको छ।
हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो पापा आमा अनि दादा भाउजू।
अहिले कता गाउँतिरै हुनुहुन्छ कि?
हजुर, दुईजना दादा गाउँमा हुनुहुन्छ, एकजना विदेश।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ? अब छोरी अब सिङ्गर बन्नुपर्छ, गायिका बन्नुपर्छ, अब हामी टिभीमा हेर्छौँ भन्नुहुन्छ कि हुँदैन?
बिचरा बाबा मम्मीलाई थाहै छैन त्यस्तो खासै।
सङ्गीत क्षेत्र कस्तो छ होइन, तपाईँले पनि अझै बुझ्नु भएको छैन, भर्खर भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँहरू पनि गाउँघरमा खासै थाहा हुँदैन उहाँहरूलाई पनि। अब राम्रो गरिदिए हुन्छ जस्तो उनीहरूको अनुभव त हुन्छ नि त। हजुर
तपाईँको रहर छ एक दिन सिङ्गर बनेर होइन गाउँको नाम राख्ने, देशको नाम राख्ने, हरेक कुरा हुन्छ नि होइन। तपाईँको एउटा सपना छ, त्यो सपना छिट्टै साकार होस्, हामी पनि तपाईँलाई गर्न सक्ने सहयोग गर्छौँ भन्दै तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ फेरि पनि।
हजुर हस्। ओके, सुन। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र। आँखा आँखा जुत्ता गिरी लजाए जै गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र। तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, के यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
तपाईँले टिकटकतिर पनि गीतहरू गाउनुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
एकदम ठिकै।
कसरी चाहिँ यो टिकटक बनाउनु पर्छ होइन, अब टिकटकमा पनि एउटा प्लेटफर्म हो, त्यसलाई युज गरेर आफू अगाडि बढ्न सकिन्छ भन्ने लाग्यो।
अब यो टिकटक त अब जसले पनि चलाउने हो, तर मलाई चाहिँ म पनि त्यसरी नै एकदम गीत गाएर गुनगुनाएर हालेर हुन्छौँ। अब मान्छेको त्यो इच्छा हो, कसैले जे गरे पनि।
कस्तो लाग्छ तपाईँको टिकटक हेर्दाखेरि? मिलियन मिलियनले हेरेका छन् होइन, एकदमै राम्रो गुड क्वेसनहरू गरिरहेछन्, कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ।
खुसी लाग्छ, अझै पनि प्रेरणा मिल्छ होइन।
हजुर
तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ।
हजुर हस्। तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त। हो तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त। दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, सक्दिन म जुनी काट्न त।
एउटा काठमाडौँको ठाउँमा आएर सङ्घर्ष गरिराख्नु भएको छ होइन, हरेक कुरा महँगो छ नि त, कतिको गाह्रो हुँदो रहेछ यो काठमाडौँमा आएर सङ्घर्ष गर्न चाहिँ?
हजुर हजुर, एकदम गाह्रो हो जे कुरोमा नि अब। हजुर हजुर, एकदमै गाह्रो हुन्छ।
कुराहरू आउँछन् होइन,
हजुर।
तर हार खानु हुँदैन होइन, आफ्नो मेहनतलाई कन्टिन्यू दिनुपर्छ, एक दिन फल लाग्छ। कहिले पनि तपाईँ हार नखानु होला भन्न चाहन्छौँ। लगभग लगभग हामी अन्तिम चरणमा पनि छौँ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
Thank you.
अहिले साँच्चै नै चिसो छ होइन मौसम?
हजुर, एकदमै चिसो।
कतिको चिसो छ? बाहिर कतिको निक्लिनुहुन्छ?
बाहिर त निस्किँदैन, त्यतिकै भित्रै भित्रै।
के गरेर बस्नुहुन्छ कोठामा चाहिँ? यत्तिकै गीत गुनगुनाउने बस्ने, अनि तपाईँ दिदीहरूसँग बस्नुहुन्छ होइन?
हजुर हजुर।
अनि गीतहरू गाउँदाखेरि के भन्नुहुन्छ? कोही कोही त हुन्छ नि त सपोर्ट नगर्ने टाइपको, डिस्टर्ब भयो भन्ने टाइपको हुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरू रुममै बस्नुहुन्न।
हामी अन्तिम चरणमा छौँ होइन, तपाईँको थुप्रै भाकाहरू सुनिसक्यौँ, अब अन्तिममा एउटा फिल्मी सङ सुन्छौँ तपाईँको आवाजबाट।
ला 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 ला, मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मारे तिमीलाई कसले माया गर्छ, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, मेरी माया मेरी माया। Thank you.
मुटु झिकी दिउँ कि जस्तो लाग्यो, कसैले मुटु माग्यो भने दिनुहुन्छ?
दिन मिल्ने भए दिन्थ्यो।
विशेष धन्यवाद यतिन्जेलसम्म हामीलाई समय दिनुभयो। तपाईँको कला गलाको सधैँभरि उच्च सम्मान गर्छौँ, हामीले गर्न सक्ने साथ सपोर्ट पनि तपाईँलाई अवश्य गर्छौँ।
हजुर, हस् त, धन्यवाद।